र दर्शकवृन्द गुड मर्निङ। यतिखेर फेरि सधैँ चाहिँ वडा नम्बर 18 को गेट अगाडि र यता आज व्यापक व्यापक भिड देखिसक्छ हामीले र उपस्थिति एकदम बाक्लो छ आज व्यापक। यहाँ कुन्दन दाइ हुनुहुन्छ, नमस्कार।
बिस्तारै लाग्न सक्छ। त्यसले गर्दाखेरि त्यो खालको नहोस् र सबैले आँखा प्रयोग गरौँ, सबैले कान प्रयोग गरौँ। अत्यन्तै सचेतनाका साथ हामी हाम्रो श्रमदानलाई बढाउनेछौँ। आर्थिक सहयोग गर्नुहुने साथीहरू यतातिर चाहिँ हाम्रो दत्त दाईको उसमातिर जानुहोला र हाम्रा सचेत धरानेका हर्क लिम्बू लगायतका हाम्रा समीर तामाङ स्वतन्त्र नागरिकका सबै सम्पूर्णलाई अब हाम्रा श्रमदाताज्यूहरूलाई चाहिँ बसतर्फ ओभरलोडेड होइन, ट्रिप गर्न सकिन्छ बरु ओभरलोडेड होइन, यहीँ तलतिर धरानसम्म जाने हो वकिङ डिस्टान्समा। त्यसले गर्दाखेरि बिस्तारै त्यता गइदिनु होला। यहाँहरू सम्पूर्णलाई चाहिँ भेट्न पाउँदा, यहाँहरूसँग बोल्न पाउँदा र यहाँहरूसँग काम गर्न पाउँदा अत्यन्त धेरै हर्षित छु। हार्दिक आभार व्यक्त गर्दछु। जय धरान, जय नेपाल, जय श्रमदान, सबैजनाको जय होस्। नमस्कार।
1,49,546 रुपियाँ 91 पैसा पाइपको लागि कोकाको लागि दिएर उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ कहाँ हुनुहुन्छ?
र आजको यो सहयोग स्वरूप सहयोगी दाताबाट यति धेरै सहयोग आएको रहेछ, पानीदेखि लिएर आलु प्याज।
श्रमदाताहरूको लागि है कोका खानेपानी आयोजनाको लागि र विशेष गरी यो हाम्रो सहयोग गर्नु हाम्रो अहिले धरान 3 निवासी हाल युकेमा हुनुहुन्छ मेरो बोजू विष्णु कुमार जबेगु चेम्जोङ र पूर्णमाया देवान चेम्जोङको संयुक्त यो सहयोगमा चाहिँ आज यो खाद्यान्न लगभग 50-60 हजारको छ। योभन्दा पहिला 1,05,000 बराबरको चाहिँ पाइप पनि उहाँहरूले नै सहयोग गर्नुभएको थियो। फेरि पनि आज यो चाहिँ तपाईँको विशेष कोका खानेपानी आयोजनाको लागि उहाँले सहयोग गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी लीलामाया गुरुङ हाल युके धरान 15 धरान 11 7,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। लीलामाया गुरुङ कता हुनुहुन्छ? कजङ कुरुङबाङ धरान 15 उहाँले पनि 7,500 गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। कहाँ हुनुहुन्छ ज्वाइँ साहब? 105 लालु चौधरी 2,100, सुन्दर श्रेष्ठ 101,510, बबिता ताम्राकार 1,510, पार्वती ताम्राकार 1,505, टेकबहादुर श्रेष्ठ 1,505, चन्दा राई 1,505, शोभा बराइली 1,505, देवी उदास 1,505, किरण ताम्राकार 1,505, हरिनन्द ताम्राकार 1,505, विमला श्रेष्ठ 1,505।
रासन पानी पनि हौ।